जस्तो देशलाई अपवित्र बनाउने एउटा निकै नहुने क्यान्सर रोग जस्तो रोग गाडिएर बसेको जुन छुवाछुत कार्यक्रम भइरहेकै छ। यो नाकलाई सिधै समाए पनि तर यता हात घुमाएर समाए पनि नाक चाहिँ नाकै समायो मान्छेले। यो चाहिँ हुनु हुँदैन थियो हाम्रो विचारमा। र यो कार्यक्रम हटाउनको लागि यसको जरो उखाल्न सकिँदैन, सम्भवै छैन भन्ने कुरा सुनिन्छ जताततै, तर यो सम्भव छ। कसरी भन्दा हाम्रो दिमागलाई परिवर्तन गर्नु पर्यो। ढुङ्गे युगमा त मान्छे नपढेको थियो त्यतिखेर, न यन्त्रहरू नै बनाउन सक्थ्यो उसले, उनीहरू काँचै खाने नाङ्गै हिँड्नेले के गर्न सक्थ्यो र? तर दिनदिनै विकास भयो उनीहरूको दिमागमा, लुगा लाउनु पर्ने रहेछ, न्यानो महसुस भयो, लुगा ताप बोक्रा रुखका बोक्रा स्याउलाले जिउ अङ्गलाई छोप्दा न्यानो महसुस हुँदा लुगाको आविष्कार गरे। र वनमा ढुङ्गा खेल्दै जाँदाखेरि आगो उत्पन्न भयो, डढेलो लाग्यो। त्यतिखेर चराचुरुङ्गी पशुजन्यहरू डढेर मरे। अनि त्यतिखेर ती घुम्दै जाने मान्छेहरूले जुन अचेत अवस्थाका जस्तै थिए, तिनीहरू ज्ञान थिएन, उनीहरूले काँचै खाने मान्छेले पोलेको खाँदाखेरि उनीहरूले स्वाद महसुस गरे कि पोलेको र काँचोमा अन्तर स्वाद भयो। त्यो अन्तर स्वादलाई चाहिँ अब पोलेर खानुपर्ने रहेछ भनेर उनीहरूको महसुस बदलियो। यसरी आगोको आविष्कार गरेका थिए। ओडारभित्र पस्दा न्यानो महसुस भयो, घर बनाउनु पर्ने रहेछ भनेर उनीहरूले आविष्कार गरे, घर बनाउन सुरु गरे। यसरी समाज परिवर्तन हुँदै हुँदै गयो। तर हाम्रा शाहवंशीय सामन्ती राजा त्यतिखेर राज्य संस्था थियो होइन त? त्यतिखेर चाहिँ कसले कसलाई फुटाउँदाखेरि हामी बिचमा अन्तर छ, विभेद छ, म यसलाई नाइ भन्दिनँ, रिसाउँदिनँ पनि। म कसैले भन्दाखेरि नबुझेर भनेको भनेर सम्झिन्छु। मलाई झडङ्ग रिस पनि उठ्दैन, किनकि नबुझ्न पाइन्छ, समाजमा चेतना नआउन पाउँछ नि त। चेतना ल्याउनलाई चाहिँ अब के हो थियो, त्यो समस्या छ, बुझेको छैन, हामीभित्र पनि समस्या छ। आखिर त्यो समस्या चाहिँ कसले लगाइदियो त, कसले रोपिदियो त त्यो विषादीको बिरुवा चाहिँ? त्यो बुझ्न जरुरी छ आजको समाजले। त्यो चाहिँ समस्या त छ, छैन नै छ। गैर दलितले दलितलाई चाहिँ हेपेको छ, किचिएको छ। त्यो किचिएको कारण पनि के को कारणले, के को कमी भएर चाहिँ राज्यमा त्यो घटना घटिरहेको छ। यो सम्भव छ हामीले हटाउन कि यो नबुझेर गरेका कुरालाई बुझाउनु पर्ने हाम्रो समाजले होइन, सकिँदैन भन्ने यो अन्धविश्वासमै हामी राज्यलाई चाहिँ हामीले अलिकति कुन कुन अवस्थामा गरिरहेका छौँ। हामीले हाम्रो जुन यो नबुझेका कुराहरूलाई बुझाउन कानुन र धर्मगुरुहरू सँगसँगै बसिदिनु भयो भने, बहस गरिदिनु भयो भने छर्लङ्ग हुनेछन्। शास्त्रमा नभएको झुटो कथा वाचन गरेर त्यसलाई फलो गर्न यो समाजले छोड्न एउटा हाम्रो स्थानीय सरकारदेखि केन्द्रसम्मको सरकारलाई निवेदन गर्दै म आजको कार्यक्रममाथि प्रकाश पार्दै र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागतम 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 भन्दै फेरि मेरो पुनः आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद।